सो गाइज, अहिले चाहिँ म आइराखेको छु बारीमा र यहाँ चाहिँ लागिराखेको छ एउटा इन्द्रेणी। थाहा छैन फोनमा चाहिँ देखिन्छ कि देखिँदैन भनेर। यहाँ चाहिँ लागिराखेको छ इन्द्रेणी, हल्का हल्का लागिराखेको छ। यहाँदेखि यस्तो लागिराखेको छ। सधैँ नै यस्तो धुम्मिन्थ्यो अनि भरे चाहिँ घाम लाग्थ्यो। गाइज पहिला त तपाईँहरू यो हेर्नु होला, के हो यो? गाइज यहाँनिर हेर्नु होला यो नक्कली कपाल। Hi guys, welcome to our new vlog. आज म मेरो रुमबाट भ्लग स्टार्ट गर्दैछु अनि हाम्रो एक्जाम आउन आँटेको छ, त्यसैले एक्जामको लागि प्रिपेरेसन गर्दैछु। एक्जामको थोरै प्रेसर परिराखेको छ मलाई। सो अनि अहिले देख्न सक्नुहुन्छ, अहिले म बेलुकादेखि भ्लग स्टार्ट गर्दैछु एन्ड बाहिर आइसकेँ म।
यो भिडियो जब आउँछ हैन गाइस, त्यतिखेर यसको भिडियोलाई डिसलाइक र अनसब्सक्राइब गरिदिनु होला।
सो अहिले चाहिँ हामी कोठामा आइराखेको छौँ एन्ड म चाहिँ अब अहिले एउटा क्वेसन सोध्नेवाला छु। त भन् होइन, नेपालको पहिलो पिएम को थियो?
म जन्मेकै थिइनँ, को थियो त्यो नि।
सेभेज डाइलग भन्नुको लागि प्र्याक्टिस गर्दैछ। सो आज हो नेक्स्ट डे र म अहिले बाहिर आइराखेको छु अनि आज देख्न सक्नुहुन्छ पुरै धुम्मिराखेको छ। सधैँ नै यस्तो धुम्मिन्थ्यो अनि भरे चाहिँ घाम लाग्थ्यो र भरे घाम लाग्नु सक्छ। गाइज पहिला त तपाईँहरू यो हेर्नु होला, के हो यो? के हो भन्, पहिला भन्। अब लान्छु तै त्यसो। Guys what is this? Guys यहाँनिर हेर्नु होला यो नक्कली कपाल। मैले चाहिँ यसको यहाँनिर अड्काइदिएको थिएँ कपाल। र अब चाहिँ म नुहाउनेवाला छु यस्तो जाडोको बेला। धुमेको त गयो त। गाइज आज यो किन हो, एकदमै धेरै खुसी देख्दैछु यसलाई म। त आज यति धेरै किन खुसी छस् भन् त? मैले जब यसको अगाडि क्यामेरा लाएँ तब यसले बोल्नु छोडिदियो। यो दादा पल्टेको होइन कि के पल्टेको गाइज? सो फिलहाल गाइज अहिले चाहिँ म स्कुलबाट आइसकेँ एन्ड ब्रेकफास्ट पनि भइसक्यो र अगाडि आजको मौसम हेर्नु होला। सो देख्न सक्नुहुन्छ आज चाहिँ एकदमै ठुलो पानी परिराखेको छ, पुरै धुमिराखेको छ। अहिले म स्कुलदेखि आउने साथ पानी चाहिँ पर्यो एन्ड देख्न सक्नुहुन्छ यता नि धुमिराखेको छ पुरै। गाइज देख्न सक्नुहुन्छ अहिले चाहिँ घाम लागिराखेको छ। अघि पानी पर्दै थियो, अहिले फेरि घाम लाग्न थालिसक्यो। सो गाइज अहिले चाहिँ म आइराखेको छु बारीमा एन्ड पछाडि देख्न सक्नुहुन्छ गोट्स छ र यहाँ चाहिँ लागिराखेको छ एउटा इन्द्रेणी। थाहा छैन फोनमा चाहिँ देखिन्छ कि देखिँदैन भनेर। यहाँ चाहिँ लागिराखेको छ इन्द्रेणी, फोनमा चाहिँ देखिँदैन रहेछ, देख्न सक्नुहुन्छ। हल्का हल्का लागिराखेको छ, यहाँदेखि यस्तो लागिराखेको छ। अनि गाइज यहाँ चाहिँ हाम्रो आल्चा पनि पाक्न आँटिराखेको छ। हिजो चाहिँ मैले एउटा दुईवटा पाकेको देखेको थिएँ यहाँ आल्चा। सो अहिले चाहिँ इन्द्रेणी हल्का हल्का देखिँदैछ। इन्द्रेणी चाहिँ पहिला पनि त्यहीँनिर लाग्थ्यो र आज पनि त्यहीँनिर लागेको थियो। अहिले चाहिँ खाना पनि भइसक्यो, यिनीहरूले चाहिँ यहाँ भात खाँदैछ। अनि अहिले भर्खरै के भनेको थियो तपाईँहरूले सुन्नु होला।
के भनेको थियो?
यहाँ चाहिँ कुकुर। अहिले म खाना खाएर रुममा आइसकेँ। अब मेरो लास्ट एक्जामको लागि प्रिपेरेसन गर्नु छ र एक्जाम चाहिँ नजिकै आइसक्यो, त्यसैले प्रिपेरेसन पनि गर्नु पर्यो। त्यही हो, आजको ब्लग तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा भन्नुहोला। आजको ब्लग राम्रो लाग्यो भने लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोला। म मिल्नेछु तपाईँहरूसँग छिट्टै नै नेक्स्ट ब्लगमा, त्यतिन्जेल वेट गर्नुहोला। Thanks for watching this video. Bye.